होइन विभिन्न खालका चाहिँ षड्यन्त्र गरेर खर्च गरेर गरिराखेका छन्। ती मान्छेहरूलाई मैले यो प्रश्न सोध्न चाहे, यी प्रश्नहरूको उत्तर दिएर मात्रै तपाईँहरू नेपाली जनता कहाँ आउनुहोला र नेपाली जनताले यी मान्छेहरूलाई गौडा गौडामा जहाँ भेट्छ त्यही त्यो प्रश्न सोध्नुहोला। के भन्नुहुँदो रहेछ उहाँहरूको मुखबाट सुनौ। मैले पुरानोको कुरा गरिनँ। पुरानोको कुरा किन गरिनँ भन्दाखेरि मैले अघि भने मरेको जन्तुलाई जुम्राले पनि छोड्छ, जनताले छोइसक्यो है। अब जनता कता जाने भनेर कन्फ्युज भइराखेको बेलामा होइन श्रम संस्कृति यस्तो एउटा तपाईँको विकल्पको रूपमा आएको छ जसले प्रतिशोधको राजनीति चाहँदैन, प्रगतिको राजनीति चाहन्छ। पुरानाले जिते पनि यो देशमा हुनेवाला प्रतिशोधै हो, नयाँ भन्नेहरूले जिते पनि त्यो मान्छेहरूलाई लिएर खोरमा थुन्नेदेखि लिएर प्रतिशोधै हो, आन्दोलनै हो, तपाईँको अशान्ति नै हो। बिचरा प्रहरी साथीहरू पर बसेर सुनिराख्नु भएको छ, कतिखेर झगडा हुन्छ र कतिखेर तपाईँको के हुन्छ र के हुने हो नि बिचरा भनेर मनमा तपाईँको त्रास सहित प्रहरी बसिरहेको छ। अस्तिको आन्दोलनमा होइन प्रहरी चौकीहरू जलाइनुको कारण के हो है? यो देशको राजनीतिक तपाईँको चाहिँ अस्थिरता ल्याएर यो देशको सुरक्षालाई धराशायी बनाएर यो देशलाई कमजोर बनाउने विदेशी खेल हो कि होइन? त्यो हो। कुलमानजीसँग म एक घन्टा, म ढाँट्ने मान्छे होइन, एक घन्टा वार्ता गरेँ, उसको घरमा गएर बात मारे। त्यतिखेर जेनजीहरूले नै ल जानुहोस् है बात मार्नुहोस् है भन्नुभयो, अनि युवाहरूसँगै गएर बात मारे। के भन्नुभयो कुलमानजीले? बालेनजीले जे चाहनुहुन्छ त्यही हुन्छ, यो सरकार उहाँकै हो खालको भन्नुभयो है। यदि यो सरकार उहाँकै हो भने अहिले फेरि तपाईँको माइतीघर मण्डलामा जेनजीहरू त्यहाँ अनसन बसेर मर्नु आँटेको छ त छैन? खोइ त जेनजीको आन्दोलनको चाहिँ सम्बोधन गरेको त्यो प्रश्नको उत्तर चाहिँ फेरि कसले दिने? प्रश्नै प्रश्न छन्। हर्क साम्पाङ जस्तो क्लियर कटका मान्छे छैन यो देशमा, तपाईँहरूले बुझ्नु होला है। पारदर्शिता नै मेरो शक्ति हो, मैले लुकाउनु छैन, लुकाउनु केही पनि छैन। तपाईँले के लुकाउने मैले होइन? तपाईँहरूलाई लुकेर काम गर्ने मान्छे प्रधानमन्त्री बनेको होस् भन्ने चाहनुहुन्छ कि खुला तरिकाले तपाईँको घर दैलोमा आउने, तपाईँको सन्चो बिसन्चो के छ सोध्ने, ओ तपाईँको ताप्लेजुङको गोठको मान्छेदेखि लिएर मधेसको तपाईँको चाहिँ होइन सिरेतोमा चिसो शीतलहरमा कोठाङ्ग्रिएको मान्छे, ती सम्पूर्ण मान्छेहरूसँग भेट्ने प्रधानमन्त्री तपाईँलाई चाहिन्छ कि भेट्ने नभेट्ने सुई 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 कुद्ने, को हो कहाँ हो के हो, 6 महिनामा एकचोटि यसो गुली अनुहार देख्ने चाहिने? कस्तो चाहिने हो? यता हेर्नु भन्नु, कस्तो चाहिने हो? तपाईँलाई सरकार तपाईँको साथी जस्तो सरकार चाहिन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यदि त्यसो हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। चुनाव चिन्ह माटोमा भोट हालेर हामीलाई बहुमतको सरकार दिनुपर्छ नेपालीले। म पश्चिमतिर आउँदैछु, तर समय हामीसँग त्यति धेरै नभएको कारणले अप्ठ्यारो परिराखेको छ। हामी आउँछौँ अवश्य। तपाईँहरूलाई यही आमसभा मार्फत पनि, मिडिया मार्फत पनि मैले भनिरहेको छु, म ससरी तपाईँहरूको सामुन्नेमा आएर बोल्न नभ्याए पनि यही कुराहरूलाई तपाईँले आधार मानेर विश्वास गर्नुहोस्। हर्क साम्पाङलाई एकचोटि सम्झनुहोस्, कस्तो मान्छे हो होइन, जसले यो देश बनाउनका लागि 4 वर्षसम्म ढुङ्गा बोकेको छ। संसारमै भन्छु, नेपालमा मात्रै होइन, संसारमै भन्छु, कुनै जनप्रतिनिधि कुनै मेयरले देश बनाउने उद्देश्य राखेर 4-4 वर्षसम्म ढुङ्गा बोकेको छ कसैले? सुकिलो मुकिलो भएर जनताको ट्याक्समा, विदेशी ऋणमा होइन ऐस आराम गरेर हिँड्ने मान्छे होइन हर्क साम्पाङ। भोलि मलाई तपाईँहरूले तपाईँको छैन के अरे होइन मौका दिएर हेर्नुहोस्, यो देशलाई कस्तो बनाउने छु भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ है। छाम्दा भेटाउने सरकार, बोलाउँदा होइ भन्ने सरकार, तपाईँसँगै बस्ने सरकार, तपाईँको दुःखमा हाम्रो एजेन्डा के हो भनेर पनि सोध्छन् मान्छेले। तपाईँहरूको दुःख के हो त्यही हो मेरो एजेन्डा, तपाईँको समस्या के हो त्यही हो मेरो एजेन्डा है। त्यस्तो खालको सरकार हामी बनाउँछौँ। तथापि यो देशमा शिक्षामा ठुलो क्रान्ति ल्याउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले बारम्बार भन्ने गरेको कुरा फेरि एकचोटि दोहोऱ्याउँछु। हाम्रो बाजे पुर्खा भारी बोकेरै मर्नुभयो, नुन बोक्नुभयो, तेल बोक्नुभयो, घाँस बोक्नुभयो, दाउरा बोक्नुभयो। आजको पुर्खा पनि, आजको पुस्ता पनि हामी भारी बोकेरै मर्दैछौँ, किताबको भारी बोकेर मर्दैछौँ है, किताबको भारी बोकेर मर्दैछौँ हामी है। तर हामीले पढेको कुराले हामीलाई बाँच्न सिकाएन, पढेको कुराले हामीलाई भात खान सिकाएन। अब हाम्रो देशको शिक्षा हामी उत्पादनको लागि, प्रगतिको लागि, उत्पादन होइन बढाउनका लागि, निर्माण गर्नका लागि जे काम गर्छौँ त्यही कुरा शिक्षा हो भन्ने तर्फ हामी जानुपर्छ। हामीले यो देशमा केही पनि आविष्कार गरेनौँ। यो बोल्ने गरेको माइकदेखि लिएर मैले चलाउने तपाईँको छैन होइन, यो रेडियोदेखि लिएर चाहिँ यो प्लेट त मेरो होइन, होइन तपाईँको मोबाइलदेखि लिएर यता कुद्ने गाडी के बनायौँ हामीले? के बनायौँ? के बनायौँ? के बनायौँ भने भन्नुहोस्, दिनुहोस् है, मलाई चिनो लगेर जान्छ। के छ? छैन। हामी केही न कामको शिक्षा लिएर बाँचिरहेका छौँ। हाम्रो देशमा तपाईँको चाहिँ पढेर डिग्रीको सर्टिफिकेट लिएर तपाईँको चाहिँ विदेशमा जानुपर्छ, टोइलेट सफा गर्नेमा परिन्छ। के गर्नु त्यो? हाम्रो शिक्षाले हामीलाई गफ गर्नु मात्रै सिकायो, ठुल्ठुलो गफ गर्नु मात्रै सिकायो, ठालु बन्नु मात्रै सिकायो। त्यसो भएको कारणले गर्दाखेरि शिक्षामा परिवर्तन आउँछ। हामी भ्रष्टाचारको विरुद्धमा छौँ। भ्रष्टाचार विरुद्धमा 15 वर्ष पहिलादेखि एक्लै सङ्घर्ष गरेर आएको अभियन्ता पनि अर्को साम्पा है। बिना स्रोतको सम्पत्ति कसैलाई राख्ने छुट हुने छैन यो देशमा, होइन? घर बनाएको छ 10 तले, विदेश गएको पनि होइन, व्यापार पनि छैन, के हो कहाँबाट ल्यायो थाहै छैन, होइन? अनि के हो त उसको भन्दाखेरि हैसियत भन्दाखेरि पार्टीमा लागेको, पार्टीको ठुलो नेता हो, त्यसले गर्दा ठुलो घर बनाएको। यस्तो पनि हुन्छ? हामी पैसा कमाउनका लागि श्रम संस्कृतिमा तपाईँको छ भने हामी राजनीति गर्न आएको होइन है। यो देशलाई तपाईँको छ भने गरिबीबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो तर्क रहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् तर सबै कुरा भनेर साध्य छैन। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, सम्पूर्ण जेनजीलाई निवेदन गर्न चाहन्छु, जेनजी तपाईँहरू भ्रममा नपर्नुहोस्। कुनै ऱ्याप गाउने ऱ्यापेको पछाडि, कुनै तपाईँको छैन होइन त्यो खालको मान्छेको पछाडि तपाईँ नजानुहोस्। उसँग केही पनि दृष्टिकोण छैन है, न पारदर्शिता छ, न मितव्ययिता छ, न सुशासनसँग सम्बन्धित उसको केही विचार छ, न यो देशलाई कसरी आर्थिक रूपमा रूपान्तरण गर्ने भन्ने भिजन छ। खालि विदेशी शक्तिलाई हालिमुहाली गर्ने होइन, तपाईँको विदेशी शक्तिलाई ढोगेर हिँड्ने बाहेक अरू केही पनि छैन। जेनजीलाई हामी उत्पादनसँग जोड्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जेनजीको माग अनुसारको सरकार बनाउनका लागि जेनजीको आयोग बनाउने हाम्रो निर्णय पनि रहेको छ। यहाँहरू सबैजना त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न मित्र, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किनभने थुप्रै जति कुरा राखे पनि कुरा त्यति नै हो है। भन्नु पर्दाखेरि हाम्रो कुरा कहिले पनि सकिँदैन होइन, तर धेरै कुरा भनेर साध्य छैन। अब हामी श्रम संस्कृतिमा लागौँ, श्रम संस्कृतिमा लागेर काम गरौँ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब यहाँनिर एउटा इन्फर्मेसन आयो, अस्ति म यहाँदेखि मासतिर जाँदै गर्दा, के अरे घुर्मी जाँदै गर्दा मासतिर त्यो बाटोको तपाईँको छैन गएर मैले हेर्दाखेरि त्यो बाटो स्तरीय तरिकाले बनेको थिएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँको सडक डिभिजनको मान्छेलाई फोन गरेर भनेको छु, अब श्रम संस्कृतिले प्रत्येक विकृति र कमी कमजोरीको विरुद्धमा आवाज उठाउनुपर्छ। म यहाँको स्थानीय श्रमदाताजीहरूलाई म भन्न चाहन्छु, त्यहाँ गएर तपाईँहरूले डेलिगेसनमा जानुहोस् है। यस्तो धुलोमा ट्याकोट लगाएर पिच गर्दै गरेको मैले देखेँ होइन। यहाँका स्थानीय निकायदेखि लिएर सबै मान्छेलाई म चाहिँ सचेत गराउन चाहन्छु, त्यो पैसा तपाईँको पैसा हो, त्यो पैसा मेरो पैसा हो, त्यो पैसा नेपाली जनताको ट्याक्स हो कि होइन? यदि त्यसो भने कुनै सार्वजनिक निर्माणहरू हुँदैछ भने पनि हामीले चासो दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु र यति भन्न चाहन्छु, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी सबैजना यो माटो, चुनाव चिन्ह माटो यहाँ प्ले कार्ड लिएर आउनु भएको छ, त्यो चुनाव चिन्ह माटो जेनजीले देखाउनुपर्छ आफ्ना आमा बाबालाई आफ्नो गाउँ टोलमा है। प्ले कार्ड देखाइदिनुहोस् त, कोहीसँग छ? प्ले कार्ड भनेको त यस्तो हो, उल्टो भयो, उल्टो भयो, हो। त्यो प्ले कार्ड लगेर जेनजीले तपाईँहरूले त्यो प्ले कार्ड यहाँ फालेर नजानु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अन्त्यमा आइसकेँ। त्यो तपाईँहरूले फालेर नजानु होला है, त्यो तपाईँले घरमा लगेर राख्नु होला र तपाईँको चाहिँ गाउँ टोलमा चुनाव चिन्ह माटो, त्यो दुईटा हात भनेको तपाईँको हात हो। त्यो कसको हात हो? त्यो तपाईँको दुईटा हातमा तपाईँले बोकेको त्यो माटो भनेको यो देशको माटो हो। त्यो देशको माटो बोकिरहेको हात, हातमा बोकिएको माटो, यो देशको माटो चुनाव चिन्ह माटोमा यसपालिको भोट प्रत्यक्षमा र समानुपातिकमा हाल्नुपर्छ भनेर सबैजनाले अभियान चलाउनु होला, सबैजनाले चलाउनु होला। हामी मात्रै कराएर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चलाउनुहुन्छ दुईटा हात यसो उठाइदिनुहोस् त, चलाउनुहुन्छ दुईटा हात यसो उठाइदिनुहोस् त। हो, तपाईँहरू अब जिम्मेवार हो, यो देश तपाईँको हातमा छ, त्यो तपाईँको दुईटा हातमा छ है। म त एउटा आवाज मात्रै हो, मैले तपाईँलाई बोलाउँछु, जगाउँछु, के कुरा सुनाउँछु, बुझ्ने बुझाउने कोसिस गर्छु, तर यो देश बचाउने हो कि होइन, यो देशलाई बचाउनका लागि यो देश बचाउने शक्तिलाई भोट हाल्ने हो कि होइन भन्ने त्यो दुईटा तपाईँको हात हो। त्यो दुईटा तपाईँको हात हो। त्यो दुईटा हातले गल्ती नगरोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। होइन, म चिच्याइ चिच्याइ भनिरहेको छु, सधैँभरि हर्क साम्पाङ आएर यसरी तपाईँलाई सम्झाइरहन भ्याउँदैन है। अब तपाईँको काम हो, अब तपाईँ नै हो हर्क साम्पाङ। अब तपाईँले गाउँ गाउँमा गएर जसरी मैले आज बोलेको छु त्यसरी बोल्नु थाल्नु है। श्रम गर्नुहोस् तपाईँहरू सबैजनाले, काम गर्दा सानो भइँदैन। त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र अब हामी सबैजना यो श्रम संस्कृतिमा आबद्ध हौँ भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरू यो श्रम संस्कृतिमा के अरे आबद्ध बन्न चाहनुहुन्छ? सबैजनालाई भन्न चाहन्छु, यो देश बचाउने र देश बनाउने अभियानमा, यो श्रम संस्कृतिको अभियानमा तपाईँ आबद्ध बन्न चाहनुहुन्छ? चाहनुहुन्छ भने सबैजना एकचोटि उठिदिनुहोस् त, सबैजना उठिदिनुहोस्। अब हामी यो देशको माटोलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको पवित्र माटोलाई, यो देशलाई वचन दिनेछौँ। हुन्छ? तपाईँ उभिएको ठाउँमा दाहिनेपट्टिको हातले तपाईँको पैताला मुनिको तपाईँको छैन के अरे माटोलाई छोइदिनुहोस् त सबैजनाले। अब हामी श्रम संस्कृति मार्फत यो देशको माटोलाई वचन दिनेछौँ, यो देशलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुनै धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले जुनसुकै धर्म मान्नेले पनि यो काम हामी गर्न सक्छौँ देशका लागि। सुन्नुभयो? सुन्नुभयो? तिन चारजनाले मात्रै सुन्नुभयो? सबैजनाले छुनुभयो? माटोलाई छुनुभयो दाहिने हातले? त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रेपट्टिको छाती माथि राख्नुहोस्, जहाँ तपाईँको मुटु ढुकढुकाइरहेको छ।